छोटो समयमा यति महत्त्वपूर्ण ग्रन्थ चन्द्रप्रसाद न्यौपानेको स्मृतिमा जुन तयार गर्नुभयो, त्यसको निम्ति भाइ राजेन्द्र न्यौपाने, हाम्रा ज्वाइँ इन्द्र के रिमालजी लगायतका साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म कुनै पनि यस्ता कार्यक्रममा जाँदा किताब सकेसम्म पढेर जाने मेरो बानी छ। बेलुका मात्रै भाइले दिनुभयो र मैले यसलाई निकै अबेरसम्म बसेर पढेँ र नपढेका साथीहरूले भर्खरै किताब प्राप्त गर्नुभएको छ, पढ्नुहोला। यसले गोर्खाको मात्रै होइन, नेपालकै एउटा इतिहासको एउटा खास खास कालखण्ड कसरी अगाडि बढेको थियो, त्यसमा व्यक्तिहरू त निमित्त पात्र हुन्छन्, तर 2017 सालमा राजा महेन्द्रले लोकतन्त्र विरुद्ध कु गरेर जुन निरङ्कुश तन्त्र लादेका थिए, त्यसका विरुद्धमा कति लामो सङ्घर्ष गर्नु परेको थियो, त्यो इतिहास, त्यो कालखण्डको सुन्दर दस्तावेजीकरण यसमा भएको छ। र त्यसमा चन्द्रप्रसाद न्यौपाने जो नाताले मेरा मामा हुनुहुन्थ्यो, उहाँ र उहाँका दाजु खास गरी कृष्णप्रसाद न्यौपाने, उहाँहरूको भूमिका लगायतका अरू यहाँ म उपस्थित व्यक्तित्वहरू देखिरहेको छु, उहाँहरूले कसरी ज्यान हत्केलामा राखेर सङ्घर्ष गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो भन्ने कुराको सुन्दर अभिलेखीकरण छ। त्यसले म सबैलाई गम्भीरतापूर्वक पढ्नमा आग्रह गर्छु। म आफैले पनि, मैले पनि एउटा लेख लेखेको छु, मेरो स्मरण धेरै मैले भन्ने गरेको छु। धेरै काङ्ग्रेसका साथीहरूले सोध्ने गर्नुहुन्छ, कहिलेकाहीँ कन्फ्युज पनि हुनुहुन्छ, यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो भनेर। म काङ्ग्रेस, अलिअलि काङ्ग्रेस अलिअलि कम्युनिस्ट र त्यो दुइटैभन्दा अगाडि बढेको विचार बोक्ने नयाँ मान्छे भन्दैछु म आफूलाई। अन्त्यमा कृष्णप्रसाद भट्टराईजीले बडो माया गर्नुहुन्थ्यो, उहाँको देहान्त हुनुभन्दा एक हप्ता अगाडि हस्पिटलमा भेट भएको थियो, त्यो उहाँको ठट्टा गर्ने बानी थियो। त्यति बेला नि भन्नु, बाबु तपाईँ कहिले माओवादी हुनुभयो भन्नुभयो, बडो ठट्टा थियो उहाँको। एक हप्तापछि उहाँ बित्नु पनि भयो र उहाँले काङ्ग्रेसै ठान्नुहुन्थ्यो। र मेरा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग मेरो जहिले पनि सौहार्द र सम्बन्ध गर्नु। मेरा छिमेकी गाउँले, हामी त एउटै मामाली भए पनि बिचमा जुन भुसुन्डे खोला छ त्यसको पारिपट्टि छोपराक र वरिपट्टि खोपलाङ छ र हामी सँगै नै त्यहाँ हुर्किएका हौँ। त्यसैले मैले यहाँ लेखेको छु, मेरो राजनीतिक जीवनको सुरुवात मामा कृष्णप्रसाद न्यौपाने जो 18 सालमा भूमिगत रूपमा हाम्रो घरमा बस्न आउनुभएको रहेछ। म त 6-7 वर्षको मात्र नै थिएँ। मामा दिनभरि त्यहाँ बसेर के के लेख केरमेट गर्नुहुन्थ्यो, त्यो फ्याँकेका कागजका कोष्टा यसो पढेर हामी हेर्थ्यौँ, राजा के के भने जस्तो अहिले त लाग्थ्यो, हामी त्यति बुझ्दैन थियौँ। तर एक रात ठुलो सुरक्षाकर्मीको फौज आएर पुरै भकारी फोर्ने, ग्याम्पा फुटाउने, तोडफोड गर्ने दुनियाँभर गऱ्यो। हामी बच्चा बच्चीले केही थाहा थिएन र भोलिपल्ट मात्रै थाहा भयो। बाले भन्नुभयो मामालाई पक्रन आएका रहेछन् र संयोगले मामा केही दिन अगाडि मात्रै त्यहाँबाट निस्केर जानुभएको थियो। र यसरी मलाई पहिलो छाप भनेकै यो राजा भन्ने चिज गतिलो होइन रहेछ भन्ने 6-7 वर्षको उमेरमा मेरो परेको। मैले यहाँ अलिकति शेरबहादुरजी लगायत साथी सुनाउनु खोजेको के हो भने त काङ्ग्रेसी कम्युनिस्ट होस् भन्ने कुराको बिउ नै त्यहाँनिर छ। म त सामन्तवाद, निरङ्कुशता, राजतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे। त्यसैले 25-33 सालसम्म म काङ्ग्रेसकै निकटमा रहेँ। म कुनै पार्टीमा थिइनँ, नातागोता वरिपरिका सबै काङ्ग्रेसकै व्यक्तिहरू हुनुहुन्थ्यो। र जब बिपीले 33 सालमा त्यति बेलाको परिवेशमा राजासँग मेलमिलाप भनेर आउनुभयो, त्यति बेला मात्रै यो ठिक छैन भनेर बिपीलाई नै भनेर, म भर्खर 24-25 वर्ष उहाँलाई नै भने यो चाहिँ ठिक मन परेन तपाईँको भनेर नै मैले त्यसो केही समय हामी बिचमा बस्यौँ। र अनि पछि चाहिँ कम्युनिस्टहरूले चाहिँ राजतन्त्रको अन्त्य गर्ने जुन नारा दिन्थे त्यो पनि राजासँग नजिक भएका कम्युनिस्टहरूसँग होइन, जो गणतन्त्रका पक्ष थिए तीसँग लागेर मैले 72 सालसम्म म कम्युनिस्ट पार्टीमा रहेँ। र मेरो सार नै त्यो राजतन्त्र ठिक होइन भन्ने कृष्णप्रसाद न्यौपाने मामाबाट मैले जुन मेरो दिमागमा परेको थियो र त्यसपछिका दिनहरूमा चन्द्रप्रसाद मामाले राजनीतिको एउटा लोकतन्त्रको महत्त्वको बिउ जुन मेरो दिमागमा हाल्नुभएको थियो, त्यसैबाट नै म सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको निम्ति पहिलो कालखण्डमा काङ्ग्रेसको नजिक, पछिल्लो कालखण्डमा कम्युनिस्टको नजिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब हामी काङ्ग्रेस र कम्युनिस्ट भनेका लोकतान्त्रिक रुख हाँगाका दुईटा रुखका दुईटा हाँगा हौँ भन्ने मान्यता मेरो हो। खास गरी युरोपियन एनलाइटेनमेन्टमा लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने जुन तिनवटा प्रवर्ग थिए त्यसमा उदार लोकतन्त्रले लिबर्टी, व्यक्तिगत निजी स्वतन्त्रतामा जोड दियो, अर्को सोसियल डेमोक्रेसीले इक्वालिटीमा जोड दियो। तर हुनुपर्ने चाहिँ हामीलाई लिबर्टी र इक्वालिटी दुइटै चाहिने हो। त्यसले काङ्ग्रेसले लिबर्टीको निजी स्वतन्त्रता मात्रै कुरा गर्ने, कम्युनिस्टहरूले इक्वालिटीको मात्रै कुरा गर्ने गर्दा त्यो अपुरो थियो भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसै भएको हुनाले म अलिकति काङ्ग्रेस हो, अलिकति कम्युनिस्ट हो र दुवैका गुण भएको तर अलि अगाडि बढेको नयाँ मान्छे हुँ भनेर म तपाईँहरूसँग स्पष्ट पार्न म चाहन्छु। र अब यहाँ जहाँसम्म चन्द्रप्रसाद मामासँगका कुरा छ, अब अन्त कमलाजीले अलिकति उहाँले यस्तो सुनाउनुहुन्थ्यो भन्नुभयो, त्यो कथा त मलाई आमाले पहिले सुनाउनुहुन्थ्यो, छुल्या फट्याहरूले कसरी श्रीमान श्रीमती फुटाउँछन् भन्ने हुन्थ्यो। मामा बढी ठटिलो प्रकृतिको मान्छे पनि हुनुहुन्थ्यो, उहाँले कम्युनिस्टहरूसँग बिक्री गरेर जोड्नु भएको हो, तर त्यो पुरानो भन्यो, हाम्रो आमाहरूले मलाई उहिल्यै सुनाइसक्नु भएको थियो। त्यसैले यो सुल्याइ फट्याइ सबैतिर नै हुन्छ, एउटा प्रवृत्ति होइन। तर मेरो चाहिँ आग्रह के हो भने हाम्रो कृष्णप्रसाद मामा त छिटै बितेर जानुभयो, उहाँको योगदानबारे त राम्रो सुन्दर चर्चा यसमा धेरैले चाहिँ प्रशंसा गर्नुभएको छ। उहाँकै प्रेरणाले आन्दोलनमा लागेका नेपाली काङ्ग्रेसका थुप्रै साथीहरू हुनुहुँदो रहेछ, यो पढेरै मैले थाहा पाएँ। र म चाहिँ चन्द्रप्रसाद मामासँग मेरो निरन्तर जुन सङ्गत भयो, उहाँकै प्रेरणाले म राजनीतिमा लागेँ र संयोगले विडम्बना भन्नु 64 सालको संविधान सभाको निर्वाचनमा मामा भान्जा एकै ठाउँबाट उठ्नुपर्ने जुन बाध्यता आयो, राष्ट्रिय रूपमा पनि निकै चर्चाको विषय भयो। त्यस्तो बेलामा पनि हाम्रो कहिल्यै व्यक्ति निजी कटुता रहेन हो, एउटाले हार्ने एउटा जित्ने हुन्थ्यो, मामाले हार्नुभयो भान्जाले जित्यो, त्यो ठुलो कुरो त्यहाँनिर भएन। पछि पनि 74 सालको निर्वाचनमा जब म नेपाल कम्युनिस्ट पार्टी छोडेर नयाँ शक्ति पार्टीको अभियानमा अगाडि थिएँ, त्यस बेला चाहिँ शेरबहादुरजी यहाँ हुनुहुन्छ, मूलत उहाँकै भूमिका, उहाँको एउटा बोलेसी पक्का अडान लिने शेरबहादुरजीको अडानको म जहिले पनि प्रशंसा गर्छु र त्यति बेला चाहिँ मिलेर जानुपर्छ भनेर म नै साझा उम्मेदवार बनेँ। म त्यसपछि मामा कहाँ म भोट माग्न गएँ, मामाले हाँसेर भन्नुभयो, अब भान्जालाई दक्षिणा त म दिन सक्छु, भोट चाहिँ काङ्ग्रेस बाहेक रुख बाहेक अन्त हाल्दिनँ है भन्नुभयो उहाँले। अनि मैले पनि हवस् मामा तपाईँको आशीर्वाद भए हुन्छ भनेको म अहिले पनि सम्झन्छु। त्यसैले यो यथार्थ हो र यहाँको ग्रन्थहरूमा पनि जुन कुराहरू लेखिएको छ ती सबै कुराको त्यहाँ पुष्टि गर्छ। उहाँको विचार सिद्धान्तप्रतिको निष्ठा, साधकीय जीवन, नैतिक पूर्ण आचरण त्यो सबैले जो हामीले त नजिकबाटै देखेका थियौँ, अरू बाहिरका साथीहरूले पनि लेख्नुभएको पाउँदाखेरि चाहिँ उहाँका ती गुणहरू चाहिँ सही अर्थमा नै उहाँको अन्तरात्मादेखिका जीवनका चाहिँ दर्शन रहेछन् भन्ने त्यहाँनिर पुष्टि हुन्छ। त्यस अर्थमा चन्द्रप्रसाद न्यौपाने जस्ता व्यक्तित्वहरूबाट हामीले सिक्नुपर्छ, त्यसलाई अनुसरण गर्नुपर्छ। हो, अन्तिम बेलामा अलिकति उहाँ निराश हुनुहुन्थ्यो, किनकि पछिल्लोचोटि राजनीति त म आफै नै भन्छु काङ्ग्रेसले पनि त्यो बाटोबाट अगाडि बढ्नमा केही कमजोरी गरेकै छ, कम्युनिस्टहरूको झन् कमजोरी छँदैछ, त्यसले त्यसबारेमा चाहिँ उहाँको आलोचना हुने चाहिँ गर्थ्यो। अहिले यो राजनीतिमा मूल्य मान्यता निष्ठाभन्दा पनि व्यक्तिका तडक भडक, सम्पत्तिका मोह जुन हाबी भएको छ भन्ने कुराले चाहिँ उहाँलाई गहिरोसँग छोएको हुन्थ्यो र जहिले पनि भेट्दाखेरि भान्जा यो राजनीति त भएन है, कता गयो भन्ने कुरा उहाँले गरिराख्नुहुन्थ्यो। त्यो चाहिँ तपाईँ हामी सबैले मनन गरेर अगाडि बढ्नुपर्छ। राजनीति भनेको बाङ्गोटिङ्गो हुँदै अगाडि बढ्ने नै प्रक्रिया हो। फेरि पनि लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ। अहिले विभिन्न ढङ्गले प्रतिगामी शक्तिहरूले जुन सल्लाउन खोजेका छन्, विभाजन ल्याउन खोजेका छन् र जुन जटिल भूराजनीति छ, यस्तो अवस्थामा हामीले सङ्कीर्ण गुटगत अथवा चाहिँ दलगत चिन्तनभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढौँ। यो नै चन्द्रप्रसाद न्यौपानेप्रति श्रद्धा श्रद्धाञ्जली हुन्छ भन्ने लाग्छ। म आफ्नो तर्फबाट उहाँले जुन देखाउनु भएको बाटो छ त्यसमा निरन्तर लाग्ने, खास गरी निष्ठा र नैतिकताको जुन राजनीतिको पाठ हामीले सिकाएर जानुभएको छ त्यसमा निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।